Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विजयकान्त कर्णसँग। उहाँसँग आज हामी अलिकति कूटनीतिक कुराकानी गर्नेछौँ। हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत भ्रमण गरेर फर्कनुभयो। भ्रमण उहाँको 4 दिन, तर यो भ्रमणमा उहाँले भारतको विदेश मन्त्री, भारतको प्रधानमन्त्रीसँग जसरी भेट गर्नुभयो त्यसले नेपालमा एउटा तरङ्ग ल्याइदियो। ए, परराष्ट्र मन्त्रीले त एकै दिन विदेश मन्त्री र प्रधानमन्त्रीसँग भेट गर्नुभयो, यो कसरी सम्भव भयो? नेपालमा जिब्रो काट्नेहरूको धेरै ठुलो सङ्ख्या देखा पर्यो र त्यो भेटमा केही महत्त्वपूर्ण विषयहरूमा संवाद भएको भनेर स्वयं हाम्रो परराष्ट्र मन्त्रीले सोसल मिडियामा उहाँको आफ्नै प्रोफाइलमा लेख्नुभयो। त्यो कुराले केही जानकारी पनि दियो। त्यसपछि नेपालको दूतावासले, भारतको दूतावासले जुन वक्तव्यहरू जारी गरे, भारतको फरेन मिनिस्ट्रीले, ती वक्तव्यहरूले पनि त्यो भेट यत्तिकै सामान्य कर्टसी कल मात्रै होइन है, त्यहाँ केही महत्त्वपूर्ण कुराहरू पनि भएका छन् है भनेर त्यो पनि प्रष्टैसँग भन्यो। त्यसपछि अब जब नेपालमा यो विषय चर्चाको केन्द्रमा आयो, एक थरी मानिसहरू भन्न थाले कि यो पञ्चेश्वरको बारेमा चर्चा भयो, कनेक्टिभिटीमा चर्चा भयो, ऊर्जामा चर्चा भयो र त्यही दिन जुन दिन हाम्रो परराष्ट्र मन्त्रीको र भारतको प्रधानमन्त्रीको भेट भयो, त्यही दिन नेपालको करिब 250 मेगावाट बिजुली खरिद गर्ने भनेर त्यो पनि भारतले भन्यो। त्यसपछि नेपालमा एउटा वृत्तबाट बहसमा विषयहरू ल्याएको देखियो कि अब कुन नदी जाने भयो नेपालको भयो भनेर। त्यसैले आजको अङ्कमा हामी जब हाम्रो नेपालका नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू भारत भ्रमणमा जान्छन्, जहिले पनि यस्तो आशंकायुक्त नजरबाट किन हेरिन्छ? हाम्रो परराष्ट्र मन्त्रीले यसपटक भारतको विदेश मन्त्री र प्रधानमन्त्रीसँग एकैचोटि मजाले भेटको जुन अवसर प्राप्त गर्नुभयो, यसको कारण के हो? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँसँग आफ्नै पनि अनुभव छ, राजदूत भएर बसेको, एउटा प्राज्ञिक व्यक्तित्व, प्राध्यापन गर्नुहुन्छ, त नेपालका ठुला मानिसहरूको सङ्गत राम्रोसँग थाहा छ, भित्री बाहिरी कुराहरू सबै राम्रोसँग बुझ्नुहुन्छ।
भित्री त अलिक कम, बाहिरको बढी। राज्य सरकारमा नभएपछि भित्री कुरा धेरै कम थाहा पाइन्छ,
कम बुझिन्छ। तर राज्य सत्तामा गएका मानिसहरूले खुसुक्क भन्छन् नि, होइन?
कहिले भन्छन् कहिले भन्दैनन्, अब त्यो हेरी हेरी हुन्छ सिचुएसन अनुसार।
हेरी हेरी अहिले हाम्रो परराष्ट्र मन्त्रीको भारत भ्रमण नि तपाईँले सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो?
सबभन्दा पहिले एक दुईवटा कुरो उहाँको बारेमा बताउँछु। डाक्टर आरजु राणा देउवा नेपालको 5 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिको श्रीमती हो। नेपाली कङ्ग्रेस पार्टीको आज 15 वर्षदेखि सेन्ट्रल वर्किङ कमिटीको मेम्बर हो। संविधान सभामा सदस्य हुनुहुन्थ्यो, पार्लियामेन्टमा सदस्य हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त्यसपछि उहाँ 95-96 अर्थात् 2052-53 देखि नै विदेशी कूटनीतिज्ञहरूलाई भेटघाट गर्ने गर्नुभएछ, जुन बेला उहाँको पति गृहमन्त्री हुनुहुन्थ्यो। उहाँको लागि कूटनीति र राजनीति दुईटा नयाँ विषय होइन। त्यसैले उहाँको पहिले यो कुरो, अर्को उहाँको ज्ञान, उहाँ पिएचडी गर्नुभएको छ सोसियोलोजीमा, समाज अध्ययन गर्नुभयो, त्यो पनि भारतमा बसेर। उहाँको लागि खान मार्केटको त बैरिसन्स किताब पसल पनि नयाँ होइन, उहाँको दिल्लीको सडक पनि उहाँको लागि नयाँ होइन। उहाँलाई पहिलेदेखि थाहा थियो। उहाँ आफ्नो यङ कालमा इन्डिया बस्दाखेरि साह्रै घुम्नु भएको छ, त्यो सबै ज्ञान छ उहाँसँग। अर्को कुरो के हो भने यो कूटनीतिको लामो अनुभव छ उहाँसँग, एक दिन दुई दिन होइन। उहाँ अमेरिकन प्रेसिडेन्ट भेट्नु भएको छैन, भारतको प्रधानमन्त्री मोदीलाई त कतिचोटि भेट्नुभयो, कतिचोटि भेट्नुभयो, अटल बिहारी वाजपेयीलाई भेट्नु भएको छ, सबैलाई भेट्नु भएको छ उहाँले। उहाँ त नरसिंह रावलाई पनि भेट्नु भएको छ। उहाँ डाक्टर मनमोहन सिंहलाई भेट्नुभएको छ, सबैलाई भेट्नुभएको छ उहाँले। उहाँलाई यो कुनै नौलो कुरो होइन, पहिले हामीले बुझ्नुपर्ने। अर्को कुरो के भने नेपालको परराष्ट्र मन्त्रीको रूपमा डाक्टर आरजु देउवा अत्यन्त क्यापेबल पोलिटिकल लिडरसिप हो नेपालको। यसको म तपाईँलाई एक दुईवटा कुरो किन म भन्छु एउटा कुरो, यसको कारण के भने नेपालको परराष्ट्र मन्त्रालय को सम्पूर्ण कामहरू, नीतिगत निर्णयहरू राजतन्त्रमा राजदरबारले गर्थ्यो, डेमोक्रेसी आएपछि बालुवाटारले गर्थ्यो, जहिले पनि भइआएको।
मतलब उपयुक्त पात्र।
कहिलेकाहीँ मन्त्री त कठपुतली हुन्छन् भन्ने हामीले बुझ्ने गरे हो। तर पहिलोचोटि मलाई के लागेको छ भने परराष्ट्र मन्त्री कठपुतली चाहिँ होइन है भनेर त्यो सङ्केत आरजु देउबा राणाले मजाले अस्ति अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा र उसमा दिनुभयो। त्यसैले एउटा कपेबल महिला and more competent than any male at the moment in the parliament. Male जति सदस्यहरू हुनुहुन्छ भने नि त्यहाँभन्दा उहाँहरूभन्दा अलिकति पनि कम होइन, एक दुई पोइन्टमा त बढी नै होला उहाँको ज्ञान विज्ञान पढाइ लेखाइ सबै कुराहरू जहाँसम्म मेरो पहिले यो कुरो बुझ्नु पऱ्यो। त्यसैले कुटनीति र राजनीति दुइटै डाक्टर आरजुलाई नयाँ कुरो होइन। त्यो हैसियतमा उहाँ र त्यो जयशङ्करजीलाई होस् चाहे त्यो अस्ति नै उहाँको भारतको फरेन सेक्रेटरी त उहाँलाई आएर भेटेर गएका थिए होइन, भेटेकै हो। त्यसैले यो उयो होइन। अस्ति जनवरीमा भारतको यही मन्त्री जयशङ्कर, तपाईँहरूलाई कति जानकारी छ, डिनरमा बस्दाखेरि थर्ड रोको टेबलमा बस्नुभएको थियो डाक्टर आरजु। जयशङ्कर आफै उठेर गएर उहाँको टेबलमा गएर भेटेर विस गरेर आएका थिए। मैले खालि एउटा कुरो के भनेको भने त्यो हैसियतको एउटा महिला हुन् र अर्को पनि के हो भने भोलि 2 वर्षपछि हुने प्रधानमन्त्री की पत्नी पनि हुन्, यो पनि छ नि त होइन। यो हैसियतमा भएको डाक्टर देउवा। अनि अर्को यो मात्र होइन, उहाँको आफ्नो पढाइ लेखाइ सबैको हिसाबले she is a very competent lady, यसमा नो डाउट। अब प्रश्न के भयो भने उहाँको यो सबै भिजिटहरू यहीँबाट सुनिश्चित भएर जानुभएको थियो। र हामी कहाँ पहिले एउटा कुरो म बुझिनँ, फलानालाई भेटो फलानालाई भेटेन भनेर यो पारामिटर भन्दा पनि यो भिजिटको सक्सेस के हो भने या अनसक्सेस के हो भने कति इङ्गेजमेन्ट हामीले गर्न सक्यौँ त्यहाँका परराष्ट्र मन्त्रालयसँग, त्यहाँका विभिन्न इस्युजहरूमा भारतका मेकानिजमहरूलाई सेन्सिटाइज गराउन सक्ने, हाम्रा कुराहरू कति प्रष्टताका साथ राख्ने, तिनको रिस्पोन्स कसरी पोजिटिभ लिन सक्ने, त्यसलाई हेर्नुपर्छ। यो हामी कहाँ मात्रै ल प्रधानमन्त्रीलाई भेटेर, प्रधानमन्त्रीलाई नभेट्दै केही बिग्रिँदैन थियो, उहाँले भेट्नुभयो त राम्रो कुरो भयो, ठिकै हो, भारतले सम्मान दियो
नभेट्या भए पनि
पनि खासै मलाई केही फरक पर्दैन थियो।
मलाई एउटा उदेक लागेको कुरा चाहिँ तपाईँको कुरालाई म कन्टिन्यू गर्छु, तर मलाई उदेक लागेको कुरा चाहिँ तपाईँले अघि एउटा छुस्स एक वाक्य बोल्नुभयो, यो भिजिट त पहिल्यै फिक्स थियो र उहाँ जानुभयो, नेपालमा किन जिब्रो काट्यो?
यो नेपालमा भनाइ के छ भने
ओहो, विदेश मन्त्रीलाई पनि भेट्या छ, प्रधानमन्त्रीलाई पनि भेट्या छ,
नेपालमा के भयो भने अलिक दिनदेखि भारत देशहरूको हैसियतहरू परिवर्तन हुँदै गएका छन्। हाम्रो हैसियत परिवर्तन नभएमा भने अरूको पनि भएन भनेर सोच्नु हुँदैन। भारत र चीनको जुन इन्टरनेसनल इङ्गेजमेन्ट छ त्यो भयङ्कर छ। बेजिङमा 190वटा एम्बेसी छन्, दिल्लीमा पनि झन्डै झन्डै 170, 60-70वटा एम्बेसी छन्। हामी कहाँ जम्मा 28 कि 29वटा एम्बेसी छ। जुन दिन हाम्रो परराष्ट्र मन्त्रीजी त्यहाँ पुग्नुभयो त्यो दिन 3-4वटा त अरू देशका परराष्ट्र मन्त्रीहरू त्यहीँ थिए त होइन, आइरहेको थिए, गइरहेको थिए।
उनीहरू पनि आइरहेको थिए।
प्रधानमन्त्री भोलिपल्ट आउनुभयो, मलेसियाको प्रधानमन्त्री नै आउनुभएछ। यो के हो भने कि कन्ट्रीहरूको इङ्गेजमेन्ट जुन छ नि भारतको एक्सट्रिम हाई लेभलमा, पेसिफिक आइल्यान्डका साना साना मुलुकहरूसँग, युरोपका साना साना मुलुकहरूसँग अहिले भारतले आफ्नो एम्बेसी खोलेको छ।
यो हाम्रो परराष्ट्र मन्त्री चाहिँ भारत जाँदाखेरि त्यहाँको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीसँग भेट्ने कुरा चाहिँ प्रेसमा पनि राम्रोसँग आइसकेका थिएन कि भारतको प्रधानमन्त्रीसँग हाम्रो परराष्ट्र मन्त्रीले भेट गर्ने भनेर।
अब यो त हाम्रो परराष्ट्र मन्त्रालयको काम हो र हाम्रो एम्बेसीको काम हो या भारतको परराष्ट्र उसको होला, अब केही कारणले नभनेको पनि हुनसक्छ होइन। तर उहाँले भेट्नुभयो, त्यसको लागि प्राइम मिनिस्टर मोदीलाई धन्यवाद दिनुपर्छ कि हाम्रो देशको परराष्ट्र मन्त्रीलाई उहाँले सम्मान दिनुभयो, भेट्नुभयो। झन्डै आधा घन्टा जति उहाँहरूको बिचमा आधा घन्टा 40 मिनट कुराकानी भयो, अत्यन्त सम्मानित ढङ्गले कुराकानी। आफ्नो डाक्टर देउबाले मजाले आफ्नो कुराहरू राख्नुभयो त्यहाँ, अनि सबै कुराहरू जे जे थिए ती जम्मै कुरा प्राइम मिनिस्टरलाई उहाँले भन्नुभयो। प्रधानमन्त्रीलाई भिजिटको निम्ता दिनुभयो नेपालको प्रधानमन्त्रीको तर्फबाट, उहाँले स्वीकार पनि गर्नुभयो। र यो फेरि यो भिजिटको कुरो नि उहाँको प्राइम मिनिस्टर मोदीको तेस्रो शपथ ग्रहण समारोहमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड जाँदाखेरि नै उहाँलाई नेपालमा पहिलो भ्रमण गर्नुहोस् भनेर, यसपालिको पहिलो भ्रमण नेपालबाट गर्नुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो। त्यो रिक्वेस्टमा प्राइम मिनिस्टर मोदीले म अहिले G7 को मिटिङमा इटली जाँदैछु, त्यहाँबाट आएपछि म यो सल्लाह गर्छु हाम्रो मेकानिजममा के कस्तो छ भनेर भन्नुभएको थियो। त्यसैले सायद निकट भविष्यमा छिटै भारतको यस्तो भिजिटहरूले पोलिटिकल लेभलमा के गर्छ भने एउटा राम्रो अन्डरस्ट्यान्डिङ क्रिएट गर्छ। कतिपय कुराहरू अल्झिरहेका हुन्छन् के ब्युरोक्रेसी लेभलमा हाम्रो कुरो उताको मिलिरहेको हुँदैन, यताकोले अब यो डिफ्रेन्ट नियम कानुन हाम्रो जिगज्यागमा लट्किरहेको हुन्छ।
ब्युरोक्रेसी लेभलमा
तर यो हाई लेभलमा कुरा भएपछि के हुन्छ भने थ्रु हुन्छ।
यो
त्यसैले अहिले जुन उहाँहरूले जुन जुन मुद्दा
अहिले जुन भेट भयो नि हाम्रो परराष्ट्र मन्त्रीको भारतको प्रधानमन्त्रीसँग, तपाईँले जुन भन्नुभयो नि 35-40 मिनट उहाँहरूसँग मजासँग कुरा भयो भनेर, ओके मजासँग कुरा भयो। तपाईँले सरसर्ती हेर्दाखेरि विज्ञप्ति त तपाईँ हामी सबैले पढ्यौँ, यताको पनि पढ्यौँ उताको पनि
मैले बगेर ल्याएको थिएँ, तपाईँले के के सोध्नु होला भनेर।
होइन, त्यो हेर्दाखेरि चाहिँ मजासँग उहाँले कुरा चाहिँ के गर्नुभयो?
उहाँले कनेक्टिभिटीको कुरा गर्नुभयो, इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभयो, स्पोर्ट्समा इङ्गेजमेन्ट, हाम्रो क्रिकेट टिमलाई ट्रेनिङमा अझ बढी इङ्गेजमेन्ट गराउने कुरा गर्नुभयो। उहाँले पावर ट्रेडमा इन्भेस्टमेन्टको कुरा गर्नुभयो, उहाँले फाइनेन्सियल कनेक्टिभिटीको पनि कुरा गर्नुभएको छ। उहाँले तपाईँको के अरे भने डिफ्रेन्ट जुन प्रोजेक्टहरू छन्, विभिन्न प्रोजेक्टहरू जुन भारतले नेपालमा बनाइरहेको, जुन ग्रान्ट्समा बनिरहेका छन्, ती सबै प्रोजेक्टहरूको एसिलरेट गर्ने, अलि छिटो हुने त्यो विषयहरूमा कुरा गर्नुभयो। आइसिपीहरूको कुरा भयो, जुन ब्रिजहरू छन् त्यसको कुरा भयो, रेलवे जुन लाइनहरू जोडिने त्यो प्रोजेक्टहरूको बारेमा। फर्चुनेटली त्यहाँ एउटा कुरो के आयो भने कि अहिले ती सबै प्रोजेक्टहरू अप टु the mark अर्थात् पेसमा छन्, ती कामहरू बडा द्रुत गतिले भइरहेको पनि छ। यो कुराहरूमा उहाँहरूले पेट्रोलियम पाइपलाइन नै अहिले अब त्यहाँ झापा त्यो उसबाट के अरे भने काँक्रेभिट्टाबाट उता कुन ठाउँ भारतको त्यो बागडोगरा हो कि कुन ठाउँबाट सिलगढीबाट त्यो पाइपलाइनको त्यो कुरो पनि अस्ति भर्खर भएछ। यी सबै यावत विषयहरू जुन छन् नेपाल भारतको बिचमा, त्यो सबै विषयहरूमा उहाँले कुराकानी गर्नुभयो। त्यसको अलावा उहाँले यो बोर्डरमा जुन ल्याबोरेटरीहरू उताबाट आउने सामानहरू छन्, खास गरी फलफुलहरू जुन छन्, तरकारीहरू, त्यसको जुन टेस्ट गर्ने जुन व्यवस्था छ त्यसलाई बरु ल्याबोरेटरीहरूलाई अलि अपग्रेड गरौँ, अलिक राम्रो इन्टरनेसनल लेभलको ल्याबोरेटरीहरूमा भारतले सहयोग गरोस्, भारतसँग क्यापेसिटी छ भने। यी सबै विषयहरूमा उहाँले सबै विषयमा कुरा गर्नुभयो। हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने छुटेन छुटेन।
मतलब विषय कुनै छुटेन।
उहाँले बोर्डरको कुरा गर्नुभयो, उहाँले अब यो सबै विषयहरूमा
यो जुन यो धेरैवटा विषयमा जुन उहाँले कुरा गर्नुभयो नि, यो खास गरी कनेक्टिभिटीको कुरामा होइन, ऊर्जाको विषयमा, त्यो चाहिँ संयोग जस्तो तपाईँलाई लाग्छ कि त्यही संवादको एउटा परिणाम जस्तो लाग्छ कि त्यही दिन नै पावर?
दुईटा कुरो, यो कुराहरू रातारात हुँदैनन्। हाम्रो विद्युत प्राधिकरण र भारतको जुन पावर सेक्टर छ, इन्डियाको इलेक्ट्रिसिटी जो इम्पोर्ट गर्ने अथोरिटी छ, त्यसको बिचमा वार्ता पहिलेदेखि भइरह्यो होला। कहिलेकाहीँ कन्ट्रीहरूले गेस्चर दिन्छन्, अर्थात् कुनै कुरो तपाईँलाई दिनु छ भने 3 दिन पछि किनिदिने या 2 दिन अगाडि किनिदिने, तपाईँ भेटेकै बेलामा तपाईँलाई दिने त्यो उपहार हो भनेर हुन्छ नि कहिलेकाहीँ, होइन? तपाईँ आउँदै हुनुहुन्छ भने कहिलेकाहीँ कन्ट्रीहरूको गेस्चर हुन्छ, जसले गर्दाखेरि कहिलेकाहीँ त्यो भिजिटिङ लिडरलाई चाहिँ खुसी पनि हुन्छ के आज म यहाँ आएको थिएँ, आजै भारत सरकारले यो निर्णय गरिदियो। त यो गेस्चरलाई मान्नुपर्छ, यो गुड गेस्चर मानिन्छ यसलाई चाहिँ।
यो ऊर्जा सम्बन्धी जुन चाहिँ नि
ऊर्जा सम्बन्धी 251 मेगावाटको त्यही दिन जयशङ्करले आफ्नो ट्विटमा लेख्नुभयो र 1000 जति पुग्यो भनेर खुसी मनाउने बेला हो भन्छ भनेर हाम्रो विद्युत प्राधिकरणले पनि तुरुन्तै रेसिप्रोकेट गरेको देखाएको छु।
लेख्नुभयो।
हाम्रो एम्बेसीहरूले, परराष्ट्रले, सबैले चाहिँ एकअर्कालाई चाहिँ यो राम्रो प्रगति भयो र नेपालको त्यो चाहिँ अब नेपालको अरू यस्ता कुराहरू बढ्दै जाने। आजभन्दा 20-22 वर्ष अगाडि यस्तो बिजुली सिजुलीको कुरा गरौँ भने सबै नदी नाला बेच्न थालेको, देश खत्तम भयो, डुब्ने भयो भनेर चाहिँ भारतले सहारा लिदियो भनेर हल्ला हुन्थ्यो। अहिले चाहिँ के भयो भने त्यसले पैसा जेनेरेट गर्न थाल्यो। यदि हामीले 10,000 मेगावाट 10 वर्षमा भारतलाई दिन सक्यौँ भने आज भारतसँग जुन हाम्रो ट्रेड असन्तुलन छ र 50औँ वर्षदेखि जुन असन्तुलन छ त्यो त स्वाट्ट घटेर कहाँ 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 पुग्छ पुग्छ। र 10,000 त्यो क्रिएट गर्नु, 10,000 मेगावाट बिजुली भारतको मार्केटमा एक्सेस गर्नु भनेको हाम्रो एक्सेस हो, स्पेस क्रिएट गर्ने हो त मार्केटमा। हाम्रो सामानले यो बिजुली कहाँबाट आएको भने नेपालबाट आएको। भारतीय जनताले बुझ्ने यो पिपुल लेभलमा जुन भारतको त्यो रिलेसन पनि स्ट्रङ हुने, हाम्रो फाइनेन्सियल रिलेसन पनि स्ट्रङ हुने, हाम्रो ट्रेड क्यापेसिटी र हाम्रो बार्गेनिङ क्यापेसिटी बढ्ने, हाम्रो बार्गेनिङ इन्डियासँग बार्गेनिङ क्यापेसिटी बढ्ने हाम्रो।
तर त्यहाँ एउटा अन्तर के छ भने हामीले पनि उनीहरूसँग बत्ती खरिद गर्छौँ, हामी पनि उनीहरूलाई बेच्छौँ।
हामी जाडोमा भुटानले पनि गर्छ, भुटानले पनि जाडोमा किन्छ, 600 700 कहिलेकाहीँ 1000 मेगावाटसम्म किन्छ। हामी पनि 600देखि लिएर 1000 मेगावाटसम्म, 900 1000सम्म हामी पनि किन्ने गर्छौँ। के छ भने भारतमा गर्मीमा बढी बिजुली चाहिँदो रहेछ, हामी कहाँ जाडोमा बढी बिजुली चाहिन्छ। अब यो इन्डस्ट्रियल विभिन्न कारणहरू छन् त्यहाँ, इन्डस्ट्रियल कारण, गर्मीको विभिन्न कारणहरू छन् त्यहाँ चाहिँ होइन।
कारणले
त्यहाँ एसीहरू अब कति कति प्रयोग भइरहेको हुन्छ, पपुलेसन ठुलो छ, गर्मी पनि बढी छ।
पपुलेसन ठुलो छ र हामी कहाँभन्दा गर्मी पनि छ।
अब त्यो कारणहरूले हाम्रो जाडोमा भुटानले पनि इम्पोर्ट गर्छ।
तर त्यो प्राइसको चाहिँ जस्तो हामीले बेच्दाखेरि प्राप्त गरेको पैसा र किन्दाखेरि हामीले हालेको पैसामा चाहिँ हामीले बढी पैसा हालिरहेछौँ होइन?
यस्तो कुरो दुई तिनवटा कुरा हो। यो के हो भने कुन बेला कसले के किनो, यो रियल मार्केट एक्सेसमा गएपछि नि अब अलिक दिनपछि त के हुन्छ भने यदि नेपाल भारतमा यस्तै राम्ररी पावरमा राम्रो हुँदै गयो भने हामीले हाम्रो प्राइस आफैले निर्धारण, त्यो भनेको त्यहाँको प्राइभेट सेक्टरलाई बेच्ने हो कि।
अँ
हामीले एउटा एग्रिमेन्ट गरेको छ जसमा प्राइभेट सेक्टरलाई पनि बेच्न पाइन्छ। अब भोलि यहाँ नेपालले आफ्नो प्राइभेट सेक्टरलाई बेच्यो भने भारत सरकार मात्र हाम्रो ग्राहक होइन नि, त्यहाँ त ठुल्ठुला कम्पनीहरू बिजुली सप्लायर जेनेरेटर गर्ने छन्। हामी कहाँ पो नेपाल एनइए मात्रै छ, त्यहाँ त बिजुली बेच्ने धेरै कम्पनीहरू पो छन् त। ती कम्पनीहरूलाई डाइरेक्ट बेच्न सक्यो भने हाम्रो नेगोसिएटिङ पावर बढ्यो नि त। रियल मार्केटको एक्सेस, म यो प्राइसिङको एक्सपर्ट चाहिँ होइन, तर मैले जतिसम्म पढेको छु त्यसमा के हुन्छ, मार्केट रियल एक्सेस जो रियल टाइम एक्सेस छ नि त्यसको मार्केटमा छिर्नु हामीले दिएको छ त्यो एक्सेस। त्यो दिनु भनेको भोलिको दिनमा यदि प्राइभेट सेक्टरमा, अहिले इन्डियाको प्राइभेट सेक्टर भारत सरकारलाई दबाब दिँदैछ, हामी डाइरेक्ट किन्छौँ नेपालसँग, हामीलाई पर्मिसन देऊ भन्ने, त्यो राम्रो कुरो। अब अर्को हाम्रो डाइभर्सिफाई हुन्छ अलिक दिनपछि। अब अस्ति बङ्गलादेशमा अलि अप्ठ्यारो भएर हामीले एग्रिमेन्ट 90 जुलाई 28मा नेपाल भारत र बङ्गलादेशको यहीँ काठमाडौँमा एग्रिमेन्ट हुन लागेको थियो। तिनटै देशको मन्त्री सचिवहरू आउने भन्ने कुरो, सचिवहरू आउने कुरो थियो, त्यहाँ एग्रिमेन्ट भइहाल्थ्यो। अब अहिले मलाई लाग्छ 1-1.5 महिनाभित्रमा त्यो हुन्छ। त्यसपछि हाम्रो लागि त अर्को मार्केट खोल्यो नि त। अहिले पो 40 मेगावाट,
पछि त
पछि त त्यो त 4000 मेगावाटसम्म। अहिले बङ्गलादेशलाई
बरु हामीले उत्पादन गर्न सक्नु पर्यो।
हामी बङ्गलादेशलाई हामीले 4000 मेगावाटसम्म दियौँ भने बङ्गलादेशलाई चाहिएछ, हामीसँग छैन। 3200 मेगावाट छ हाम्रो 70-75 वर्षमा। नदी नालाको सबै पानीहरू हामीले सुरक्षित, सार्वभौम सत्ता सम्पन्न नेपालले सबै पानी रोकेर राख्यो नि त 70 वर्षसम्म।
अहिले पनि म देख्छु कि जब परराष्ट्र मन्त्रीहरू प्रधानमन्त्रीहरू जान्छन् भारत भ्रमणमा, अब कुन नदी जाने भयो, अब कुन खोला यिनीहरूले बेचेर आउने भयो भनेर
यो
यो धारणा कसरी बन्छ?
अब यो धारणा यस्तो छ, हामी कहाँ अप्ठ्यारो के छ भने भारतको विरोध गर्नु भनेको नेपालमा राष्ट्रवाद बन्ने परिभाषा भएको छ केही मान्छेहरूको। अब म तपाईँलाई एउटा कुरो भन्छु, अस्ति भारतको विदेश सचिव आए, उहाँ नेपाल आउनुभयो, धेरै नेताहरूलाई भेट्नुभयो, परिचयात्मकमा आउनुभएको थियो, प्रधानमन्त्रीलाई भेट्नुभयो, लिडर अफ ओपोजिसनलाई भेट्नुभयो, अरूहरूलाई पनि भेट्नुभयो, जानुभयो। ठिक 2-3 महिना अगाडि उहाँकै लेभलको चिनको विदेश उपमन्त्री आएका थिए, तिनको लेभल परराष्ट्र सचिवै हो, तिनले पनि त्यत्तिकै भेटेर गए। तिनले झन् अझ बढी कम्युनिस्ट पार्टीका नेताहरूलाई भेटे। मिश्री भन्दा पनि ऊ चिनीको अलि बढी थियो, उनी मिश्री आए, यता चिनी थियो, चिनीले धेरैलाई भेटे, मिश्री त अलि ठिकै ठिकै भेटे, बुझ्दैन।
चिनी आए।
अनि यो तर कसैलाई केही चिन्ता परेन। मिश्रीको बारेमा त सम्पादकीय नै ठोकिदिए, ल जा के रे यसरी भेटेको भनेर, तर चिनीको बारेमा लेखिएन। यो के छ भने हामीलाई के बुझेका छौँ भने भारतको विरोध गर्नु भनेको राष्ट्रवादी बन्नु हो, अमेरिकाको विरोध गर्नु राष्ट्रवादी हो, अमेरिका साम्राज्यवादी देश, भारत विस्तारवादी देश भनो राष्ट्रवादी बनो है। यो नदी नाला कहिले बेचिएको होइन, एग्रिमेन्ट गरिएको। यो कोशी बन्नुभन्दा या गण्डक बन्नुभन्दा अगाडि त्यहाँका जनताले गएर सोध्नु न, हामी गण्डकका भुक्तभोगीहरू छौँ नि, त्यहाँ बस्छौँ, त्यसले कति बाढी आउँथ्यो, कसरी क्षति भएको थियो, सिँचाइ कति सुरु भयो, यो सब कुराहरू कसैले विचार गर्नुपर्छ। यहाँ काठमाडौँमा बसेर ठुल्ठुलो गफ दिने भने भारतसँग 1950को सन्धि संशोधन गर्ने कुरा गर्छ, नेपालले अहिलेसम्म प्रस्ताव किन पठाएन? 1995मा प्राइम मिनिस्टर मनमोहन अधिकारीको सरकारले भारतको प्रधानमन्त्री नरसिंह रावलाई यो सन्धि संशोधन गरौँ भन्नुभयो। उनीहरूले भने ठिकै छ, के के संशोधन गर्नुपर्ने ल्याउनुहोस्। 95देखि अहिलेसम्म कति वर्ष, 30 31 वर्ष भयो नि, 30 वर्ष त भयो।
30 वर्ष।
30 वर्षमा नेपालले यो यो कुरा संशोधन गर्छौँ भने आजसम्म प्रस्ताव बनाउन सकेको छैन। मलाई कसैले बताओस् कि भारत सरकारलाई हामीले यो यो कुरा दियौँ, किन नदिएको होला? दिनु नि।
यसपटकको भिजिटमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले पञ्चेश्वरको कुरा उठाएको पनि देखियो होइन?
पञ्चेश्वरको कुरो कस्तो भएको छ भने मैले जहाँसम्म जानेको पञ्चेश्वरमा लगभग लगभग ब्रेक थ्रु हुने अवस्थामा पुगेको छ। पञ्चेश्वरमा सबै कुरो मिल्या छ। के भन्छ नि, के ल अड्क्यो भनेर भन्छ नि, त्यो सबै थोक निस्क्यो र पुच्छर अड्क्यो भनेर भन्छ। पुच्छरको पनि त ल पुच्छर अड्क्यो भने अब पानीको बाँडफाँडमा मैले बुझेको 1.5 देखि 2% लफडा छ।
हात्ती छिर्यो पुच्छर।
तर मलाई भन्नुहुन्छ भने हामीलाई चाहिएको पानी हामीले 30 वर्ष 35 वर्षलाई क्यालकुलेट गरेर हाम्रो सिँचाइलाई हामीलाई अरू माध्यमको लागि पानी कति चाहिन्छ महाकालीबाट, त्यसको हिसाब त गर्न मिल्छ नि, त्यो त विज्ञान छ नि, त्यसको लागि म्याथमेटिक हाम्रा एक्सपर्टहरू छन् नि, तिनले त्यो हिसाब गर्न सक्छन् नि। हामी ल्यान्ड यति, ल्यान्डमा एग्रिकल्चरको लागि यति, अनि विभिन्न कुराहरूको लागि हामीले यति पानी, त्यसबाहेकको पानी भारतलाई दिएर बाँकी त्यो पानीको पैसो लिँदा भयो नि त, लगानीमा कन्भर्ट गर्दा नभए त 95 96 96 97मा भएको हो त्यो सम्झौता, 30 वर्ष भइसक्यो, भएकै छैन।
आज 29-30 वर्ष भइसक्यो, 6 महिनामा डिपिआर बनाउने भनेको
बनाउने भनेको अहिलेसम्म बनेन। अब त्यहाँ गएर अड्किया छ, 1.5 हो कि 2% है मैले सुने अनुसार। अब म त आफू त त्यहाँ पार्टिसिपेन्ट होइन, तर मैले सुने। तर एउटा कुरो नि, त्यसले एकछिन सोच्नु, महाकालीमा 5000 मेगावाटको बिजुली उत्पादन भएपछि त्यो क्षेत्रको के हुन्छ, त्यसमा लगानी कति आउँछ, त्यसले इम्प्लोइमेन्ट कति जेनेरेट गर्छ।
भन्न त त्यति
अहिले जुन पानी छ
बेलै पनि पश्चिमबाट सूर्य उदाउने भयो भनेर भने हो, तर
भने अब तर उदाउनै दिएन नि त के हुन्छ, उदाउन दिनु पर्छ होइन।
त्यति बेला पश्चिमबाट सूर्य उदाउने भने त्यो बेला भन्ने व्यक्ति अहिले हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ नि।
त्यसमा खालि हाम्रो म एउटा कुरा भन्छु, अहिले कुरो के भयो भने अहिले भारतमा पनि र नेपालमा पनि यो अन्डरस्ट्यान्डिङ धेरै भएको छ,
मतलब लेभल हाई भएको छ
एकदम अन्डरस्ट्यान्डिङ बढ्दै गएको छ। हाम्रो सोचमा पनि परिवर्तन भएको छ।
भारतको।
त्यो बेलामा हामीलाई हाम्रो नदी नाला यसो गडबडी हुन्छ कि भनेर चिन्ता थियो, अहिले चाहिँ त्यो मात्रा घटेर गएको छ।
मतलब अलिकति राष्ट्रवादी राष्ट्रभक्ति अलिक कम हुँदै गएको कि?
होइन होइन, यो राष्ट्रवादी त यो बकवास कुरो हो। हेर्नुहोस्, देशभक्ति राम्रो कुरो हो। राष्ट्रवादीले दुश्मन खोज्दै हिँड्छ, उसलाई दुश्मनै चाहिन्छ, कोही न कोही दुश्मन हुनुपर्छ कि राष्ट्रवादी हुनलाई। देशभक्तिको कुरो भन्दा पनि नेपाली जनताको हित पो राष्ट्रवादी र देशभक्ति कुरो हो। त्यहाँका जनताको गरिबी, इम्प्लोइमेन्ट जेनेरेट गर्ने, त्यहाँको गरिबी हटाउने, त्यहाँको इन्फ्रास्ट्रक्चर बन्ने। अब यो कुरोबाट त्यहाँ जति यति लगानी भनौँ न, हाफ त हामी लगानी गर्ने छौँ नि त त्यसमा। त्यो 5000 मेगावाटको लगानी सोच्नुहोस् न तपाईँ, 1 मेगावाट बनाउन अहिले 21 कि कति करोड लाग्दो रहेछ होइन। त्यो त ठुलो, त्यो त पुरै चेन्ज हुँदैन फार वेस्ट हुन्छ कि हुँदैन।
धेरै ठुलो चाहिँ नि तपाईँको त्यो
त्यसपछि त्यो इन्फ्रास्ट्रक्चर, त्यो एजुकेसन सबै सेक्टरमा त्यहाँ आमूल परिवर्तन भएर जान्छ।
हो, त्यसको प्रश्न।
र हामीले गर्ने के हो भने हाम्रो इन्ट्रेस्टमा कम्प्रोमाइज गर्नु हुँदैन। तर यदि तपाईँले मेरो भागको कुनै कुरो लिनुहुन्छ भने त्यसको पे गर्नुहोस् र यति वर्षपछि हामीलाई चाहिन्छ है, फेरि अहिले नै लेख्नु नि त, के फरक पर्यो त्यसले? त्यसले त केही गडबडी हुँदैन। मानौँ हामीलाई आधा आधा पानी भनेको छौँ, आधा आधा बिजुली भनेको छौँ, आधा आधा लगानी भनेको छौँ। अब अहिले हामीलाई आधा पानी चाहिएन, हामीलाई त चाहिएको छैन त्यति पानी। भनेपछि हाम्रो भागबाट जति पानी लिन्छ त्यसको पैसा ल्याऊ भयो, त्यो लगानीमा कन्भर्ट गर हाम्रोबाट। त्यो त मतलब मैले एउटा हुनसक्छ अरू मोडलहरू होला, छलफलको एउटा कुरो उहाँहरूले त्यसैमा छलफल गरिरहे जस्तो सुनेको छु मैले।
मतलब एउटा छलफलको लागि एउटा
त्यसैले महाकालीको कुरो भयो। महाकालीको कुरो प्राइम मिनिस्टर देउबा जहिले पनि बडा योभन्दा अगाडि प्रचण्डजी पनि महाकालीको कुरोमा पोजिटिभ हुनुहुन्थ्यो होइन। सबैजना अहिले नेपालमा महाकालीप्रति यो छिटो गर्नुपर्छ भन्ने लगभग त्यसको अफिस खोलिसकेको छ। त्यसमा कमी हाम्रो मान्छेहरू, हाम्रो जलस्रोत मन्त्रालयको सहसचिव त्यो बोर्डमा छन्, त्यो सारा बनिसकेको छ।
मतलब तपाईँ मतलब प्रोग्रेस भएको तपाईँले देख्नु भएको छ यसमा, अथवा अहिले हाम्रो
अब मलाई लाग्छ मेरो विचारमा यदि यस्तै रहिरह्यो भने प्रधानमन्त्री ओलीको भिजिटको बेलासम्ममा यसमा ब्रेक थ्रु हुन्छ कि भनेर मैले आशा गरेको छु।
मतलब अहिलेको हाम्रो परराष्ट्र मन्त्रीको भ्रमणले केही न केही सहजीकरण
सहजीकरण भएको छ र यसमा अब मलाई लाग्छ कि अब प्रधानमन्त्री खड्ग प्रसाद ओलीको भिजिटको बेलासम्ममा यसमा ब्रेक थ्रु हुन्छ। र एउटा ठुलो तपाईँले भने जस्तो सूर्य पश्चिममा उदाओस् कि कहाँ उदाओस् भन्दा यो मलाई के लागेको छ भने अहिले नेपालमा विद्युत व्यापारप्रति आम जनताको ठुलो मेसेज गएको छ कि यसले पैसा आइरहेछ, सिधै आइरहेछ।
एउटा सिधै आइरहेछ,
यसले हाम्रो प्राइभेट सेक्टरलाई 5 मेगावाट, 2 मेगावाट, 10 मेगावाट, 20, 50 मेगावाटमा अनि ब्याङ्कहरूलाई पनि चलायमान बनाएको छ।
प्रमोट गर्यो।
ब्याङ्कहरू लगानी गर्दैछन्, इन्सुरेन्स कम्पनी, मतलब यो
एउटा ठुलो प्रश्न थियो कि हामी के उत्पादन गर्ने के बेच्ने भन्ने थियो, यसले एउटा ठुलो उदाहरण दियो
बेच्ने भने कमसेकम एउटा सेक्टर कस्तो भयो भने आजको दिनमा कि हामी अब विदेशीहरूलाई हामीसँग यत्रो छ, मार्केट इन्स्योर्ड छ, लगानी गर भन्ने ठाउँ छ नि त।
भन्ने ठाउँ चाहिँ।
तर अब यो मार्केटको इन्सुरेन्स भइसकेपछि नेपालको investment board, finance ministry, foreign र त्यसपछि ट्रेड मिनिस्ट्री, यिनीहरूले रात दिन यसमा काम गर्नुपर्ने।
मलाई यसबाट अलिकति रोचक लागेको अर्को एउटा पक्ष पनि कि यो हाम्रो परराष्ट्र मन्त्रीको भिजिटमा कि होइन नेपाल र भारतको बिचमा एउटा पर्यटकको एउटा कनेक्टिभिटीको कुरा, पर्यटकको कुरा पनि त्यसमा एउटा धार्मिक पर्यटनको कुरा पनि भयो, कनेक्टिभिटीको कुराहरू पनि भयो। धार्मिक पर्यटन त अब हाम्रो चाहिँ पशुपतिनाथदेखि मुक्तिनाथसम्म, लुम्बिनीदेखि जनकपुर धामसम्म त्यो एउटा चलिराखेको छ, त्यसलाई अझ एक्सेलरेट गर्ने कुरा आएको देखियो, त्यो एउटा राम्रो पक्ष भनौँ त्यसलाई। कनेक्टिभिटीमा चाहिँ हामी मार खाएको भैरवामै छौँ।
उहाँले त्यो पनि कुरा गर्नुभएको छ। डाक्टर आरजु राणाले अहिले फरेन मिनिस्टरले यो बारेमा पनि कुरा गर्नुभएको छ कि हामीलाई तपाईँहरूले रुट छिटो दिनुपर्छ भन्छ, एयर रुट चाहिन्छ भन्छ होइन।
एयर रुट चाहियो।
अब कुरो के छ भने अहिले अब हाम्रो त अचम्मको ताल छ। हाम्रो क्यानको डिजीले गएर पार्लियामेन्टमा के भन्छ भने त्यो मार्केटिङ बिजनेस प्लानै बनाउनु पर्दैन भन्छ। अब म के भन्ने यसको बारेमा, म त कस्तो मलाई अप्ठ्यारो लाग्यो।
ए बिजनेस इन्टिटी हो त्यो, सिडी अफिस हो, सिडी अफिस हो। क्यान भने त बिजनेस कमाउने हो, ब्याङ्क हो, त्यसले बिजनेस गर्ने हो कि। त्यसले त कहाँ कहाँबाट कसरी कसरी पैसा कमाउन सकिन्छ त्यसको बिजनेस प्लान हुनुपर्छ। एयरपोर्ट बन्नुभन्दा अगाडि नै उसको फाइनेन्सियल प्लान, बिजनेस प्लान, उसको सारा प्लान बनाएर त्यसपछि पो एप्रुभ गर्ने हो त। अब हामी कहाँ अब के गरेर गरे हो त मलाई थाहा छैन, त्यसको अर्कै कथा छ, पोखराको त झनै अर्को कथा छ। तर अब यो अब अहिले भारतसँग हामी नेगोसिएसनमा छौँ। जहाँसम्म मैले हाम्रो अहिलेको अब योभन्दा अगाडिको राजदूत डाक्टर शङ्कर शर्मासँग मैले कुरा गर्दाखेरि भारतका आफ्ना पनि केही कन्सर्नहरू छन् त्यसमा। अब यसलाई यसरी बुझ्नुपर्छ।
मतलब भारतको कन्सर्न त्यसमा के हुनसक्छ
अब भारतको त्यहीँ गोरखपुरमा एउटा ठुलो एयरफोर्सको ठुलो इस्टाब्लिसमेन्ट छ होइन, अब एकदमै ठुलो छ, सानोतिनो पनि होइन, विशाल छ होइन। 60 किलोमिटर 70 किलोमिटरभित्र यति विशाल एयरफोर्सको इस्टाब्लिसमेन्ट छ डिफेन्सको कि सोच्न साध्य छैन। अब यो विभिन्न छ त्यो बेल्टहरूमा, नेपालगञ्जसम्म तपाईँ उत्तराखण्डसम्म जानुभयो भने ठुल्ठुलो इस्टाब्लिसमेन्ट छ त्यहाँ चाहिँ है, डिफेन्सको भारत सरकारको। त्यो उतापट्टि जुन बाटो बनाएको छ उत्तराखण्डमा लिम्पियाधुरा कता कतासम्म, त्यो डिफेन्स मिनिस्ट्रीले बनाएको, आर्मीले बनाएको, हेर्नुहोस् है, त्यो पनि बुझ्नु होला। त्यो डिफेन्स बाटो, सेक्युरिटीको बाटो हो त्यो होइन, आम जनताले पनि प्रयोग गर्छन् तर सेक्युरिटी बाटो। अब यो कुराहरूमा उनीहरूसँग हामीले कन्टिन्युस यसमा मलाई के लाग्छ भने यसरी हामीले भारतसँग आफ्नो सम्बन्धलाई यसरी जुन पोजिटिभ पोलिटिकल लेभलमा बढाउँदै गएका छौँ र टेक्निकल लेभलमा हाम्रो क्यान, हाम्रो सिभिल एभिएसन मिनिस्ट्री, टेक्निकल लेभलमा हाम्रो परराष्ट्र मन्त्रालय,
पोलिटिकल लेभलमा? मतलब वातावरण तपाईँले बन्दै गरेको देख्नु भएको छ कि यहाँनिर चाहिँ अलिकति दुवैजना दुवै पक्ष अलिकति
होइन वातावरण त राम्रो बन्दै गएको मैले देखेको छु।
ए
यसको कारण के हो भने भारतका सबै प्रोजेक्टहरू अहिले यसो उहाँहरूकै प्रेस रिलिजहरू हेर्दाखेरि ती सबै प्रोजेक्टहरू प्रगति उन्मुख छन् भनेर सुनिएको छ। अब नयाँ अस्ति भर्खर इन्डियन आयल कर्पोरेसन र हाम्रो आयल निगमले त्यो झापाको बारेमा कुरा गरेर त्यो चाहिँ बनाइदिनु भयो भारतले।
यसको मतलब यो एयर मतलब
त्यसपछि अमलेखगञ्जबाट चितवनको के अरे त्यो के ठाउँ मनहरी हो कि कुन ठाउँसम्म अर्को पाइपलाइन पेट्रोलको पाइपलाइन ओछ्याइदिने भन्ने अर्को पनि कुरो भएको छ।
त्यो पेट्रोलको पाइपलाइन मतलब
अब मोतिहारीबाट अहिले त हामीले ऊ मात्र ल्याइरहेछौँ डिजल।
ए
अब डिजल पछि पेट्रोल ल्याउनलाई कमसेकम 2-3 घन्टा मट्टी तेल चलाउनु पर्दो रहेछ त्यो पाइपमा। अब त्यो 2-3 घन्टाको मट्टी तेल हामीलाई चाहिएकै छैन, अनि कसरी हुन्छ? त्यसैले अर्को पाइपलाइन, अब त्यो 2-3 घन्टामा आउने मट्टी तेल ह्युज एमाउन्ट हुँदो रहेछ
तर हामी फेरि इभीमा गइरहेछौँ नि, फास्ट ग्रो भइरहेछ हामीको।
होइन। फास्ट ग्रोथ जति गयो भने पनि अहिले पनि हाम्रो टोटल भेहिकल्सको 10% पनि पुगेको छैन त। अब यो हामी इभीमा जाने भनेको राम्रो कुरो गइरहेछौँ, म पनि इभी नै गाडी चढ्छु, तर कुरो के भने हामी इलेक्ट्रिक भेहिकल्समै गइरहेछौँ, जानु पनि पर्ने हो, भोलिको फ्युचर त्यही हो।
तपाईँले यो फ्युचर त्यही हो,
तर अहिले 15, 20, 25 वर्ष त यो पेट्रोल डिजल चलिरहन्छ,
मतलब एयर रुट चाहिँ तपाईँले त्यसमा अलिकति सहज वातावरण बन्दै गरेको देखिराख्नु भएको, किनभने त्यो हाम्रो एयरपोर्टसँग हाम्रो त्यत्रो ठुलो लगानी, त्यहाँ त ठुलो आशा पनि छ नि त, भैरवामा होइन, पोखरामा छ, त्यहाँ वातावरण बनिरहेको तपाईँ देखिराख्नु।
बन्दै गरेको देखिरहेछु। अच्छा अच्छा, देखेको छु।
मलाई यो लागेको चाहिँ अघि मैले छुचुको भने कि यो पर्यटकको सन्दर्भमा चाहिँ त्यो कसरी सम्भव हुन्छ? त्यो
पर्यटक ल्याउनका लागि हेर्नुहोस् दुई तिनवटा कुराहरू छन्। हेर्नुहोस् है, नेपालमा पर्यटकको लागि वातावरण बनाउन सक्नुपर्छ, सहज वातावरण, सिम्पल इन्भाइरोमेन्ट। यहाँ हाम्रो पुलिसलाई 9 बजेपछि रेस्टुरेन्ट बन्द गर्ने भन्छ, ए किन बन्द गर्ने म कुरो बुझ्दिनँ। रातभरि खोले के बिग्रिन्छ? सरकारलाई जनताले त्यसले ट्याक्स दिन्छ, जति बढी खोलो त्यति बिजनेस हुन्छ र पैसा दिन्छ, ट्याक्स उठ्छ, तिम्रो टाउको के दुखाइ भयो भन्छ, गडबडी हुन्छ हजुर, यो सब हो हल्ला हो हल्ला हुन्छ भने बन्द गरिदिने भन्छ, सटर हान्न हिँड्दै हिँड्छ हाम्रो पुलिस, अनि कहाँबाट हुन्छ?
9 बजेदेखि सटरमा हान्दै हिँड्छ,
त्यो त हुँदैन नि। अब तपाईँले पर्यटकको लागि तपाईँको घरमा आउने गेस्टलाई 6:30 बजीभित्र भात खाइसक्नुपर्छ है, अनि 7 बजे 7:30 बजे त हामी सुत्न गइहाल्छौँ भनेर भन्नु पाइन्छ?
मतलब पर्यटक ल्याउने भनेरमा।
त्यो त्यो मान्छे जसले आफ्नो पैसा खर्च गरेर देश घुम्न आउँछ, त्यसको लागि हामीले कसरी इन्भाइरोमेन्ट बनाउन सक्छ? हाम्रो पशुपतिनाथको लागि हामीले मार्केटिङ स्ट्राटेजी के बनायो त? पशुपतिनाथको प्रमोसनको लागि मैले पशुपति विकास कोषलाई यही तपाईँको माध्यमबाट एउटा प्रश्न सोध्छु, मार्केटिङ स्ट्राटेजी छ? तिरुपतिको मार्केटिङ स्ट्राटेजी हेर्नुहोस् न, अल ओभर the world तिनीहरूको रिप्रेजेन्टेटिभ छन्, हिन्दूहरू खोजी खोजी आउँछन् त्यहाँ, अनलाइन पूजा गराउँछन्, दुनियाँ छ। हामीले खोइ बनाएको स्ट्राटेजी? हामी त रात दिन लफडा झगडामा त्यो जलहरी हाल्ने रे, जलहरी हालेपछि कुन चाहिँले चोर दियो रे, यस्ता यस्ता फोकटिया कामहरूमा लागिरहेछ।
चोर दियो रे,
त्यो पशुपति विकास कोषले त हिन्दू म्याक्सिमम् हिन्दूहरू आउनका लागि भारतमा, लन्डनमा, क्यानाडामा, तिनी अरू कहाँ कहाँ छन् हिन्दूहरू, तिनीहरूलाई त्यो कम्बोडियामा एउटा मन्दिर छ, थाइल्यान्ड र कम्बोडिया झगडा गर्छ, त्यो हिन्दू मन्दिर हो, हेर्नुहोस् है फेरि साह्रै अप्ठ्यारो ठाउँमा छ है त्यो मन्दिर। त्यहाँ वर्षको 20 मिलियन कि त्योभन्दा बढी मान्छे आउँदो रहेछन्, 2 करोडभन्दा पनि बढी मान्छे त्यहाँ आउँदो रहेछन् त्यो मन्दिर हेर्नलाई। हेर्नुहोस् है, यसो विचार गर्छ हाम्रो पशुपतिनाथको मार्केटिङ भ्यालु त अब मान्छेले हिन्दूहरूले मलाई गाली गर्ला, तर त्यसको त भ्यालु धेरै आइछ नि। हाम्रो मुक्तिनाथ, जनकपुर सीताको जन्मभूमि, लुम्बिनी गौतम बुद्धको जन्म, यो चारवटालाई 22-23 वटा छन् यो बुद्धिस्ट कन्ट्रिजहरू, तिनीहरूमा रिगरस मार्केटिङ, रिगरस अफर गर्ने।
अनि लुम्बिनी हेर्नुहोस् त,
श्रीलङ्कालाई हिजो हेरेको हाम्रो परराष्ट्र सचिवले ट्विट गर्नुभएको छ, नेपाललाई पनि फ्री भिसा गरिदिएछ होइन, 22-23 वटा देशलाई गरौँ, यत्तिकै गरे हो र त्यो भिसाले कति आउँछ उसलाई होइन, भनौँ न $100 आउँदा 15 दिन 7 दिनलाई भिसा लिनलाई, तर त्यो मान्छे आएर $500 $1000 खर्च गऱ्यो भने त इम्प्लोइमेन्ट जेनेरेट भयो। एउटा गेस्चर मात्र हो त्यो भिसा फीले धेरै टुरिस्टलाई युरोप अमेरिकामा खासै फरक पार्दैन, तर एउटा गेस्चर हो, ए भिसा लाग्दैन भन्छ, एउटा हुन्छ नि मौका, फ्री फ्री मौका हो भन्छ।
फ्री फ्री फ्री।
फ्रीको महत्त्व दुनियाँमा जहाँ पनि छ है, फेरि बुझ्नु होला। मैले देखाएको छु युरोपमा त्यो डिस्काउन्ट भएपछि बिहान 8 बजीदेखि लाइन लाग्ने मैले देखाएको छु है, मान्छेहरू सामान किन्नलाई। त्यो यो उनले त स्ट्राटेजी ल्यायो त
हाम्रो के हो?
श्रीलङ्कामा। आज हेर्नुहोस् श्रीलङ्कामा कसरी टुरिस्टहरू बढेको छ, हाम्रो खोइ त स्ट्राटेजी? हाम्रो त टुरिज्म बोर्डमा सदस्य आज हटायो भोलि निकालो, टुरिज्म बोर्डको सिइओलाई निकालिदियो, कोर्टले रिस्टेट गरिदियो, त्यो त्यही झगडामा एउटा पार्टीको आयो अर्को पार्टीको राख्यो, यस्तै यस्तै काममा लागेको छ भने कहाँबाट आउँछ मान्छे? एउटा राम्रो मान्छे बसेर 4 सालमा एउटा प्लान बनाएर, त्यो एउटा निश्चित प्लान बनाएर त्यसलाई इम्प्लिमेन्ट गरेर टुरिज्मलाई रिगरस प्रमोसनमा हिन्दू यो चारवटा जुन हाम्रो धामहरू, त्यसका अलावा कर्णालीदेखि लिएर दुनियाँ ठाउँहरूमा छ हाम्रो एकदमै इको टुरिज्मको धेरै सम्भावनाहरू देख्छु पोखरा, तर बसेर सोच्नु र मार्केटिङ गर्नु नि होइन।
मतलब सोच नै बदल्नु पर्यो।
अहिले नेपालमा युरोप र अमेरिकाका टप ब्रान्ड होटलहरू खुले, हिल्टन खोल्यो होइन, सेराटन खोल्दैछ, त्यसै गरी अरू होटलहरू 5 स्टार होटलहरू, टप चेनहरू, हाम्रो के अरे यो एउटा यो के अरे हाम्रो उनको के छ नि अमेरिकन एउटा यहाँ म्यारियट छ।
हिल्टन खोले होइन, सेराटन, म्यारियट,
अब यो टप वर्ल्डको टप होटलहरू
हायत छ, सबै छ नि।
यिनलाई टुरिज्म बोर्डमा राखेर ए भाइ यहाँ 50 लाख टुरिस्ट कसरी ल्याउने भन्ने प्लान बनाउन लाउने हो कि यिनीहरूलाई। त्यस्तै हामी के त्यो एउटा छ के अरे त्यो लुम्बिनी विकास कोष झगडा गरेर त्यो यो आज यो पार्टीको भयो त्यो पार्टीको भयो, त्यहाँ बोर्डमा त्यसलाई राखो, त्यो मन्त्री आयो त्यसलाई निकालिदियो, त्यसलाई यस्तै यस्तै काम गरेर हामीले टाइम बिताएका छौँ। हाम्रो त यो कमसेकम 5-7 वटा संस्थालाई,
अनि बाँकी रहेको समय चाहिँ कहिले चाइनालाई गाली गर्यो, कहिले भारतलाई गाली गर्यो, कहिले अमेरिकालाई गाली गर्यो, होइन
चाइनिजलाई त कमै गाली गर्छन्, बढी भारत र त्यसपछि अमेरिकालाई गाली। अमेरिकी साम्राज्यवाद एमसिसी आउने बित्तिकै के हुन्छ अरे अमेरिकी सेना भारतमा नेपालमा पसिहाल्छ।
सेना आउँछ।
1 वर्ष त भयो त, 2 वर्ष, 2 वर्ष भयो नि त हामीले रेटिफाई गरेको, कतिवटा सेना आए आएको छैन त, खोइ कहाँ गए ती सबै हल्ला गर्नेहरू? त्यत्रो इनर्जी र टाइम खराब गरे नि साराको, जनता सडकमा गएर लाठी खाए, फोकटियामा मान्छे उचालेर अन्टसन्ट काम।
यो कन्स्ट्रक्टिभ वर्कको टाइम लाइन छ नि हाम्रो नेताहरूको, दिनभरि निर्देशन ठोक्या छ ठोक्या छ। अस्ति गगन थापाले बडा राम्रो कुरा गरेछन् मन्त्रीहरूलाई, तपाईँहरू दिनभरि निर्देशन ठोकेर बस्नुहुन्छ अनि हामीले निर्देशन दियो भने त्यो निर्देशन कतिवटा लागू भयो भने सोध्नु भएको छ भनेर। यो गजबको नियम, प्रधानमन्त्रीले पनि निर्देशन, मन्त्रीले पनि निर्देशन।
मलाई एउटा कुरा चाहिँ यही परराष्ट्र मन्त्रीको भिजिटपछि फेरि एउटा राजनीतिक वृत्तमा चर्चा गरेर के देखियो भने हाम्रो परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीको लेभलको ट्रिट गर्यो भारतले, सत्ता गठबन्धन सङ्कटमा पर्ने भयो भनेर बडा चिन्तित मानिसहरू देखेँ मैले।
अब हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजीले नै भन्नुभयो कि आरजु देउबालाई भारतले त्यति सम्मान दिँदाखेरि ओलीजीलाई नै पनि बडा अप्ठ्यारो पऱ्यो भनेर। अप्ठ्यारो त्यस्तो मलाई लाग्दैन त्यो। मलाई नेपालको पोलिटिकल लिडरहरूले एउटा कुरा के बुझ्नुपर्छ, जुन ब्याकग्राउन्ड मैले डाक्टर आरजु देउबाको बताएँ, डाक्टर बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री भएर भारत जाँदाखेरि जवाहरलाल नेहरू युनिभर्सिटीभित्र सैकडौँ ठाउँमा टेलिभिजन राखिएको थियो उहाँको स्पिच सुन्नका लागि। जवाहरलाल नेहरू विश्वविद्यालयका विभिन्न एलुमनाई एसोसिएसनहरूदेखि लिएर सारा आएर उनको स्पिच सुन्न आएको थियो। बाबुराम भट्टराई पहिलो व्यक्ति होइनन् त्यहाँ गएर जेएनयुमा बोल्ने, त्यहाँ पहिले पहिलेका राष्ट्र अध्यक्ष र प्रधानमन्त्रीहरू पनि बोल्ने गरेका छन्। तर बाबुराम भट्टराईलाई किन त्यसरी जवाहरलाल नेहरू विश्वविद्यालयमा एउटा उत्सवको वातावरण, किनभने बाबुराम भट्टराई त्यही कलेजको त्यही युनिभर्सिटीको प्रडक्ट हुनु हो, त्यहाँ पढेको एलुमनाई आफूले पढेको संस्थाप्रति बडा प्रेम हुन्छ र त्यो संस्थाले पनि आफ्ना मान्छेहरू टप यहाँबाट पढेर गएकाहरूको उसमा लिस्टहरूमा मैले डाक्टर भट्टराईले एकचोटि पठाइदिएको थिएँ जेएनयुको, उहाँको 5मा नाम रहेछ भारत जवाहरलाल नेहरू विश्वविद्यालयको है, उहाँको नाम रहेछ, इन्टेलेक्चुअलमा लिडरमा नाम रहेछ।
प्रडक्ट
मैले उहाँलाई त्यो कपी गरेर उहाँलाई मैले पठाइदिएको थिएँ, thank you भनेर मलाई भन्नुभएको थियो। अर्थात् त्यो त्यसै गरी आरजु देउबाको त्यो हैसियत भारतमा जुन किन भन्यो भने एक दिनको होइन, यो 30औँ वर्षदेखिको लगानी छ त्यसमा।
लामो छ, तर यसले चाहिँ
अब यहाँ नेपालमा अप्ठ्यारो के छ भने भेटेन भने पनि प्रब्लम छ। यो जापानमा त्यो कुरो हुँदैन त होइन। डेनमार्कमा परराष्ट्र मन्त्री आयो, भेटो, कसलाई भेटो, कसलाई कसलाई भेटो, गयो, त्यहाँ त चर्चा पनि हुँदैन। हामी किन यो चर्चा गर्छौँ?
थाहा पत्ता छ
म यो चर्चामा कसलाई भेटो is not important, यो कुन कुरोमा बाइलेटरल रिलेसन्सलाई यो भिजिटले कतिको भाइब क्रिएट गरौँ पोजिटिभ।
यो होइन, यो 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 भेटले सत्ता गठबन्धन चाहिँ सङ्कटमा परेको अथवा भारतले चाहिँ नि होइन यो चाहिँ नि देउवाजीलाई एउटा मेसेज पठाएको हो यो?
होइन, त्यस्तो होइन, सुन्नुहोस् है, सत्ता गठबन्धन त हाम्रो जहिले पनि सङ्कटमै हुन्छ।
भेटे पनि सङ्कटमा,
गठबन्धन हाम्रो जहिले पनि सङ्कटमा छ। एउटा पार्टीको सरकार पनि सङ्कटमै रहन्छ, आफ्नै पार्टीको झगडाले त सङ्कटमा जान्छ। एउटै पार्टीको आफ्नै गठबन्धन हुन्छ कि विभिन्न ग्रुपहरूको गठबन्धन, काङ्ग्रेसभित्रको दुई तिनवटा गठबन्धन, एमालेको त अहिले ओलीजीले सबलाई तलाएपछि एक्लै गठबन्धन छ उहाँको, माओवादीमा पनि छ। यो कुराहरूले के हो भने नेपालमा सत्ता गठबन्धन टिकाउ कसरी? हामीसँग विदेशीहरूले कुरा गर्दाखेरि यो सरकारको के छ भनेर सोध्छ। मैले भने भाइ यो सरकार जति दिन छ त्यति दिनलाई छ। जुन दिन यो ओलीजी र के अरे भने हाम्रो शेरबहादुरजीको कुरोमा खटरपटर हुन्छ त्यो दिन गयो। So nobody can tell you, खालि खड्ग प्रसाद ओली र शेरबहादुर देउवा मात्र भन्न सक्छन् है, म चाहिँ भन्न किन सक्दिनँ भने अप्ठ्यारो छ। अब भनौँ न अहिले कुरो, काङ्ग्रेस र पहिले नै भन्दाखेरि एमाले र माओवादीको सरकार बन्यो होइन, बन्दाखेरि अब त यस्तो भयो, अब हामी यत्रो दिन गर्छौँ, के के गर्छौँ भनेर भयो। 18मा बन्दाखेरि सरकार त युनिटी पनि भयो, पार्टीको एक्लै सँगै चुनाव लडियो, अब त हामी 50 वर्ष शासन गर्छौँ, अब हामी यो देशलाई स्वर्ग बनाउँछौँ। स्वर्ग बनाउँदै बनाउँदै एकअर्कालाई गाली गर्न थाल्नुभयो, अनि त्यो पार्टी 3 टुक्रा 4 टुक्रामा भइगयो। त्यो यो त प्रेडिक्ट गर्न गाह्रो छ होइन।
स्वर्गबाट एकैछिनमा नर्क भइहाल्यो।
आरजु देउबाको भिजिटले सङ्कट केही पनि हुँदैन, तर कुरो प्रश्न के छ भने आफ्नै भित्रका आफ्ना चाहनाहरू अनन्त छन् हाम्रा नेताहरूको। फेरि यो क्रिएटिभ चाहना या नेसनप्रतिको यो सब कुनै चाहना होइन। सत्ता प्राप्ति र आफ्नै मान्छेहरूलाई कसरी फाइदा हुन्छ त्यो कारणले अब उहाँले चेन्ज गर्नुभयो, प्रचण्डजीले ओलीजीसँग छोडिदिनु भयो त काङ्ग्रेससँग गर्नुभयो, काङ्ग्रेससँग 13-14 महिना गर्नुभयो, फेरि ओलीजीसँग जानुभयो। अब यो ओहोर दोहोर चलिरहेको थियो। यो काङ्ग्रेस र एमाले बा हामी नै हैरान भइसक्यो यिनीसँग, बरु हामी नै बनाउँ भन्ने लाग्यो होइन। त्यही होइन, 15 दिन अगाडिसम्म त यो त सरकार हो, हाम्रो अर्ग्यानिक गभर्मेन्ट बन्यो भनेर ओलीजीले भने होइन।
हो,
अब कहाँ हुन्छ, अब हामी यो चुनावसम्म, त्यसपछि पनि वामपन्थी एकता हुन्छ के के भनेर ठोकिदिइहाले होइन।
15 दिनपछि त
यो कसरी, यो कुराहरू के हो भने सत्ता गठबन्धन नेपालमा नेपाली नेताहरूले स्विजरल्यान्ड र सिङ्गापुर बनाइरहेको हुन्छ नि नेपाललाई, त्यस्तै हो।
हो, त्यो
त्यो कोहीले टिकाउ हुँदैन, कोहीले बन्दैन भने बन्दैन
भन्दा पनि भन्दैन। अन्त्यमा चाहिँ यो जुन भेट हाम्रो परराष्ट्र मन्त्रीको अथवा यो जुन भ्रमण भनौँ उहाँको चाहिँ, यसले एउटा के गुड भाइब्स क्रिएट गर्यो?
गर्यो। यसले चाहिँ एउटा कुरो के भयो भने मैले यसो हेर्दाखेरि दुवैतिर देख्छु, नेपालमा पनि बडा मान्छेहरूले वेलकमिङ गरेका छन्, केही मान्छेहरूको धन्दै छ त्यो अर्कै हो, तर जेनरल मैले हेर्दाखेरि पोजिटिभ नै छ। इन्डियामा पनि के देखियो भने र इन्डियन लिडरहरूको यसो कमेन्ट्सहरू या अरू पनि मिडियामा पनि हेर्दाखेरि यसलाई साह्रै पोजिटिभ लिएको थिए, साह्रै पोजिटिभ लिए र एउटा उच्च सम्मान दिनु भनेको देशकै सम्मान हुनु, यसलाई यसरी बुझ्नुपर्छ। हाम्रो नेताहरूलाई गएर कुनै देशमा गएर सम्मान हुनु भनेको देशको सम्मान हुनु, यसलाई यसरी बुझ्ने। कसले सम्मानित भयो that does not matter, व्यक्तिभन्दा पनि देश, त्यो मान्छे त देशको।
व्यक्ति यहाँनिर गौण हो देशको।
डाक्टर आरजु राणा देउबा रिप्रेजेन्टिङ नेपाल।
यसको मतलब भारतले नेपाललाई अलिक बढी महत्त्व दिन थाल्यो।
अब म एक दुईवटा डिस्कसनमा भाग लिएँ प्राइम मिनिस्टर मोदीको तेस्रो कार्यकालमा, उहाँको 10 वर्षे फरेन एफेयर्स नेबरहुड पोलिसीको एक दुईवटा डिस्कसनमा मैले भाग लिएँ भर्चुअल दिल्लीबाटै। त्यसमा भाग लिँदाखेरि त्यहाँ बङ्गलादेशका थिए, श्रीलङ्काका थिए, श्रीलङ्काका फर्मर फरेन सेक्रेटरी थिए। र मैले यसो हेर्दाखेरि अब यो के भयो भने अहिले भारतमा जुन किसिमको भारतको चाहना अहिले सुपर पावर बन्ने, एउटा इमर्जिङ पावरबाट आफूलाई त्यसरी युएनको पर्मानेन्ट मेम्बर हुने लगायतको उनको चाहनाहरू अनन्त हुँदै गएछन्। अमेरिका र भारतको बिचमा यति घनिष्ठ, अमेरिका र जापानको बिचमा, अमेरिका र अस्ट्रेलियाको बिचमा यति घनिष्ठ मेकानिजमहरू डेभलप भएका छन्, डिफेन्स, फरेन एफेयर्स, इन्भेस्टमेन्ट। आजको दिनमा सानसानो देशका, अब यो डेनमार्क जस्तो देशका 300-400 कम्पनी छन्, अब अमेरिकाकै कति हजार पुगिसकेका कम्पनीहरू अहिले भारतमा अब बढिरहेछन् सङ्ख्या। त्यो ताइवानको मात्र, ताइवानको त 6-7 हजार कम्पनी त चाइनामा रहेछन्, अहिले 400-500 कम्पनी इन्डिया आइसक्यो। अब ठुल्ठुलो कम्पनीका मान्छे आउँछन्, सिधै मोदीले भेट्छन्। त्यो एलन मस्क आउन्, त्यो के अरे माइक्रोसफ्टको मान्छे आउन्, बिल गेट्स आउन्, या चाहे त्यो के अरे अरू आउन्। एक त इन्डियाको टेक्नोलोजीको क्षेत्रमा अमेरिकामा के भयो भने इन्डियनहरू नै दुनियाँका टप कम्पनीहरूका सिइओ र चेयरम्यान भइसकेका छन्, सिइओ छन् टप कम्पनीहरूको, त्यो माइक्रोसफ्ट होस्, गुगल होस्, सबैको भइसकेको छ। एउटा त्यो पनि भएको छ। त्यसैले भारतलाई त्यो चाहना जुन छ भारतले, त्यो भारतले आफ्नो चाहनालाई आफ्नो सानो सानो छिमेकी देशहरूसँग भारत अझ उदार हुनुपर्छ। म अझ भारतलाई पुगेको छैन, भारत अझ उदार हुनुपर्छ। भारतले अझ उदारतापूर्वक, जसरी हाम्रो यो एयर स्पेसको कुरो छ, यो त दिनुपर्छ होइन, यो होइन, तपाईँ ठुलो बन्नलाई ठुलो हृदय हुनुपर्छ तपाईँको।
सङ्कीर्ण हुने होइन, खुल्ला हुने। हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विजयकान्त कर्णसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।